प्रिभियस भिडियोमा सिक्वेन्स सिरिजको क्वेसनहरू सोल्भ गर्दै थियौँ है सेट बुकबाट। त्यसै गरी अब हाम्रो तेस्रो टाइपको क्वेसन भन्दा दुईटा क्वेसन हामी प्रिभियस भिडियोमा गरेका थियौँ। आज फेरि हामी यो तेस्रो भिडियो तेस्रो क्वेसन लिएर आएको छौँ है। ल अब यो क्वेसनमा के छ हामीहरू हेरौँ त। यो क्वेसनमा हामीलाई के भनेको छ पहिला त्यो बुझौँ। Which term of the series, एउटा सिरिज दिएको छ हाम्रो है। अनि के भनेको छ यो सिरिजमा यो टर्म निकाल्नु भनेको छ है, कतिको टर्म जिरो हुन्छ है, यो सिरिजमा कुन टर्म जिरो हुन्छ भनेर निकाल्न भनेको छ। अब यो पहिला कति टर्ममा हुन्छ भने पहिला यो कुन सिरिज हो हामीले छुट्याउनु पर्यो है। अस्ति प्रिभियस भिडियोमा पनि हामी यहीँ पहिला गरेका थियौँ, कुनै पनि टर्म निकाल्न भन्यो भने पनि सिरिज कुन सिरिज हो पहिला छुट्याउनु पर्यो। अब यो सिरिजमा कुन टर्म जिरो हो भने पनि अब पहिला कुन सिरिज हो निकाल्नु पर्यो है। ल अब हामी सोलुसनतिर जाउँ है। ल योमा के भनेको छ पहिला सोलुसन गिभेन के छ हेर त, गिभेन के छ। ल गिभेन छ 84 plus 78 plus 72 plus dot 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 गरेर एन टर्म के भनेको छ, मानौ यो जिरो कुन टर्म हो भनेर भनेको छ भने मानौ यो मैले लेट गर्दैछु, यो जिरो के हो कुनै एन टर्म हो। ल यो एन टर्म जिरो भयो है। ल अब यो कति नम्बरको टर्म हो, यो जिरो हुनको लागि कति नम्बरमा जानु पर्यो भनेर हामीलाई निकाल्न भनेको छ, त्यो एन निकाल्नु पर्यो। यो निकाल्नु पर्यो भने पहिला यो कुन सिरिज हो त्यो हामीलाई थाहा हुनु पर्यो। अब यो कुन सिरिज हो हेर त, यो दुइटाको बिचको डिफरेन्स सेम भयो भने अर्थमेटिक सिरिज हुन्छ। यदि यो दुइटाको बिचको रेसियो सेम भयो भने हामी के भन्छौँ त्यसलाई जियोमेट्रिक सिरिज भन्छौँ। त्यही अब कुन सिरिज हो पहिला त्यो छुट्याउनु पर्यो। यो दुइटाको बिचको डिफरेन्स कति छ हेरौँ त, यो दुइटाको बिचको डिफरेन्स 78। अब के गर्नु पर्यो T2 minus T1 गर्नु पर्यो। T2 कति छ 78 अनि यो कति छ 84 है। अब यसको बिचको डिफरेन्स कति छ 6 छ, तर 6 माइनस हुँदैछ नि त, घट्दैछ, माइनस 6 हुँदैछ, फेरि यहाँ माइनस 6 छ भन्नाले 6 6ले यो घटिरहेछ भन्नाले सेम नम्बरले घट्यो या सेम नम्बरले बढ्यो भने यसलाई हामी के भन्छौँ अर्थमेटिक सिरिज भन्छौँ है। ल अर्थमेटिक सिरिज भन्छौँ भने यसलाई हामी के लेख्न सक्छौँ, ल अब हामी सोलुसनतिर जानु पर्यो है। अब यो अर्थमेटिक सिरिज हो भने यो अर्थमेटिक सिरिजमा कतिको टर्ममा यो जिरो पुग्छ है त्यो निकाल्न भने त्योमा यन निकाल्न भनेको छ है। ल अब यो हामी सोलुसनतिर जाँदा यो रुममा मेटेँ है। ल मेट्दा ल हामी यहाँ लेख्छौँ। ल यो छैन अहिले, मैले लेखेको थिएँ, यो डट डट छ है, यो गिभेन सिरिज यो छ है। हामीलाई के लेख्नु पर्यो यहाँ अब the given series is arithmetic series, full form लेख्दा पनि भयो, सर्ट फर्म लेख्दा पनि भयो, एएस लेखेको अर्थमेटिक सिरिज। अर्थमेटिक सिरिज भयो भने अझै हामीले के गर्नु पर्यो, let Tn, let 0 be the nth term भनेर लेट गर्नु पर्यो है। ल let 0 be the nth term, ल nth term भयो, यो लेट गरेको मैले है। ल nth term भयो भने यसलाई हामी के लेख्न सक्छौँ, Tn equals to 0 लेख्न सक्छौँ। र Tn equals to 0 लेख्यो भने अब यो हामीलाई अर्थमेटिक सिरिज हो भने अब के के निकाल्न सक्छौँ, यो फर्स्ट टर्म त ल फर्स्ट टर्म पनि लेखिहाल्यो है। फर्स्ट टर्मलाई हामी के भन्छौँ ए भने कति दिएको छ 84। अनि त्यसपछि अब योमा के निकाल्नु पर्यो हाम्रो कमन डिफरेन्स, ल कमन डिफरेन्स भनेको के फर्मुला पढेको थियौँ हामी, T2 minus T1, र T2 minus T1, T2 minus T1, ल T2 minus T1, T2 कति छ हाम्रो 78 माइनस 84, यो गर्दा कति भयो माइनस 6 भयो। ल माइनस 6 भयो भने अब यो जिरो कति टर्ममा जिरो हुँदा एनको भ्यालु कति हुन्छ त्यो निकाल्न भनेको छ। हामीलाई के लगाउनु पर्यो formula, we know that Tn is equals to a plus n minus 1 times d भनेर हामी अघिको भिडियोमा पनि प्रिभियसमा पनि पढे आउँ प्रिभियस क्वेसनमा, अनि अहिले पनि अब यहीँ लगाउनु पर्यो। अब के गर्नु पर्यो, जुन जुन भ्यालु हामी लेखिसक्यौँ त्यो लेख। ल Tn equals to मैले के भनेको छु एन टर्म 0 हो, अनि फर्स्ट टर्म हाम्रो कति छ यो सिरिजमा दिएको 84, अनि एन भनेको थाहा नै छैन, एन निकाल्नु पर्यो हाम्रो, र एन नै छोड्नु पर्यो। अनि डी भनेको कति आएको छ हाम्रो, डी भनेको कमन डिफरेन्स, कमन डिफरेन्स कति आएको छ हाम्रो माइनस 6।
अब यो लेखौँ, अब यो सोल्भ गरौँ। योबाट एउटा इक्वेसन छ, एउटा अननोन छ भने हामी अननोनको भ्यालु निकाल्न सक्छौँ। ल 0 84 प्लस, ल प्लस माइनस यो के भइदिन्छ माइनस एन, यहाँ के छ यो 6 छ भने यो के भइदिन्छ माइनस 6 एन, माइनस 6 एन। अब यहाँ माइनस, यहाँ माइनस प्लस अनि 1 इन्टु 6 6 हुन्छ। ल अब यसलाई सोल्भ गरेपछि हामी एनको भ्यालु निकाल्न सक्छौँ, त्यही हाम्रो के भइदिन्छ एन्सर भइदिन्छ। अर ल 0 इक्वल्स टु यो एड गर्दा हाम्रो कति भयो 90 minus 6 n or 6 n equals to 90 or n equals to 90 divide by 6। अझै हामी के अब डिभाइड गरौँ त के हुन्छ, देयरफोर एन इक्वल्स टु हाम्रो के भइदियो, एन इक्वल्स टु कति हुन्छ हेर त 6 15 6 या 19 हुन्छ नि त, यो 15 भयो हाम्रो। अब हामी लास्टमा कन्क्लुजन के लेखिदिन्छौँ, therefore nth term be, therefore 0, ल म यो फेरि लेखेँ ल, therefore 0 is the 15th, नत्र 0 is the 15th term of the given series, जुन सिरिज दिएको छ त्यसको 15 टर्म हो। ल हाम्रो यो भयो एन्सर है। ल यस्तै क्वेसन अब हेर, यस्तै क्वेसन सोध्छ हाम्रो। अब कुनै अब हेर त यस्तै क्वेसनमा अब यहाँ 0 दिएको छ, कुनै क्वेसनमा मानौ यहाँ कुनै नम्बर दियो त्यो कति टर्म हो, सेम प्रोसेसबाट हामी गर्छौँ। त्यस्तो क्वेसन पनि हामी एउटा लिइहालौँ है। ल त्यस्तोमा के छ हाम्रो नेक्स्ट क्वेसनतिर जाउँ त। ल क्वेसन नम्बर 4 भने यसलाई है। ल यो तिमीहरू नहेरिकन आफूले पनि गर्न सक्छौ है। ल क्वेसन नम्बर 4 मा के छ, which term of the, फेरि सिरिज नै दिएको छ, टर्म अफ the series. अब के दिएको छ हेर त यहाँ 5 plus 9 plus 13 plus dot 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 is के भनेको छ अहिले यो केसमा 85, कतिको टर्ममा 85 हो भनेर भनेको छ। अनि यो फाइन्ड it भनेको कुन टर्म हो त्यो फाइन्ड गर, फाइन्ड it भनेर भनेको छ। यो भनेको छ भने अब हामी के गर्ने, अब पहिला हामी अघि यो माथिको क्वेसनमा जसरी गरे त्यसरी नै गर्छौँ, 0 जहाँ छ त्यहाँ 85 गरेर हामी सल्भ गर्छौँ। हामीले गिभेन सिरिज यहाँ भन्छौँ, ल गिभेन सिरिज लेख्छौँ, गिभेन सिरिज के छ भनेर यहाँ लेख्छौँ। अनि लेट के गरेको थिएँ, लेट अब लेट के गरेको थिएँ, let 85 be the nth term, therefore हाम्रो के भइदिन्छ, therefore Tn equals to 85। यो भइसकेपछि हामी के फर्मुला लगाउनु पर्छ, ल यो लेख्नु है अगाडिको क्वेसनमै हेरेर है। ल अब हामी we know that, अब ए इक्वल्स टु योमा के भइदिन्छ, ल अब योमा त सिरिज पनि हामीले छुट्याउनु पर्यो। अब म यतै छुट्याउँदैछु हेर त, यो दुइटाको बिचको डिफरेन्स 4 छ, यो दुइटाको बिचको डिफरेन्स पनि 4 छ, भन्नाले कमन डिफरेन्स 4 आयो। त हामी यहाँ डाइरेक्ट लेखिदेऊ त। अब यो we know that भन्दा अघि के लेख्नुपर्छ हामीलाई, फर्स्ट टर्म, फर्स्ट टर्ममा डाइरेक्ट सर्ट फर्ममा ए लेखेँ। फर्स्ट टर्म कति दिएको छ हाम्रो यहाँ 5 दिएको छ, 5 लेखेँ। कमन डिफरेन्स लेख्नु अनि ब्राकेटमा डी, अनि के हुन्छ यहाँ T2 minus T1 लेख्नु, त्यसपछि के छ यहाँ T2 मा 9 माइनस 5 इक्वल्स टु 4 भनेर लेख्छौँ। ल यो लेखिसकेपछि हामी we know that गरेर सेम प्रोसेस गर्छौँ। We know that अब के लेख्छौँ हामी फेरि टिएनको formula a plus n minus 1 times d भनेर लेख्छौँ। अनि टिएन हाम्रो कति छ 85 छ, अनि ए भनेको कति छ हाम्रो, ए भनेको 5 छ, एन भनेको निकाल्नु पर्ने नै छ हाम्रो, अनि डी भनेको 4 छ। अब यो सोल्भ गरौँ, हाम्रो के भ्यालु आउँछ, एनको भ्यालु आउँछ। ल अर लेख्नु पर्यो सबैमा है, 85 equals to 5 plus 4n minus 4 or 85 equals to 1 plus 4n। 1 कसरी भयो हेर त, 5 माइनस 4 गरेर 1 भयो है, अनि plus 4n or 4n equals to यो के गर्नु पर्यो, यो 1 लाई यो साइड ल्याउनु पर्यो भने के हुन्छ माइनस हुन्छ, अनि के हुन्छ 85 माइनस 1 यो भयो। अनि यो हुँदा के हुन्छ अब or a 4n equals to 80 कति भयो 84 or n equals to के हुन्छ 84 divide by 4, therefore n equals to के भइदियो 4, हेर त 21, ल 21 4 जा यति हुन्छ हाम्रो है। एन टर्म कति, यो कति 85 कुन नम्बर टर्ममा गएर 85 हुन्छ यो सिरिजमा? हाम्रो 21th टर्ममा। त्यही अब लास्टमा अब यो क्वेसन नम्बर 3मा जसरी गरेको थियो, therefore 85 is the 21th term भनेर हामी लेख्छौँ है। ल, ओके, आजको लागि यति गरौँ है। अब नेक्स्टमा हामी फेरि यो ग्रुप बीकै क्वेसन लिए हामी सोल्भ गर्छौँ है। Okay, thank you.